नेपालमा सम्भावना छैन, विदेश नै जानुपर्छ। के हामी अझै पनि यही निराशावादी भाष्यलाई पछ्याइरहेका छौँ? होइन, अब समय फेरिएको छ। देशको ढुकुटीको ढोका अब नेपाली युवाका ती सृजनशील मस्तिष्कहरूका लागि खुला भएको छ, जसले स्वदेशमै केही गरेर देखाउने सपना बोकेका छन्। आजको भिडियोमा हामी तपाईलाई सरकारले भर्खरै ल्याएको एउटा यस्तो गेम चेन्जर योजनाबारे बताउँदैछौँ, जसले तपाईको उद्यमशीलताको सपनालाई वास्तविकतामा बदल्नेछ। 81 करोडको स्टार्टअप प्याकेज, बदलिदो नेपालको चित्र। सरकारले स्टार्टअप व्यवसायलाई प्रवर्धन गर्न आगामी आर्थिक वर्ष 2083-84 का लागि 80 करोड 85 लाख रुपियाँ विनियोजन गरेको छ। यो केवल एउटा बजेटको अङ्क मात्र होइन, यो हजारौँ युवा उद्यमीका लागि राज्यले गरेको भरोसाको सम्झौता हो। पछिल्लो वर्ष 73 करोड रुपियाँ रहेको यो बजेटलाई बढाएर 81 करोड पुर्याइनुले स्पष्ट सङ्केत गर्छ, नेपालको युवा शक्तिमा सरकारको विश्वास बढेको छ। अब प्रश्न आउँछ, यो पैसा कसरी पाइन्छ र कसले पाउँछ? धेरै युवाहरूको एउटै गुनासो हुन्छ, ब्याजदर महँगो छ, धितो राख्ने सम्पत्ति छैन, बैंकले पत्याउँदैन। अब यी सबै झन्झटको अन्त्य हुनेछ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान मार्फत उत्कृष्ट नवप्रवर्तनकारी सोचहरू छनौट गरिनेछ र सबैभन्दा ठुलो कुरा, तपाईँले मात्र 3% ब्याजदरमा सहुलियतपूर्ण कर्जा पाउनुहुनेछ। यो कर्जा सिधै तपाईँको उद्यमको पखेटा बन्नेछ। अब बैंकको चर्को ब्याजको भारीले तपाईँको आइडिया मर्नु पर्दैन। बजेट मात्रै होइन, सरकारले काम गर्ने सिस्टममा पनि क्रान्ति ल्याउँदैछ। स्टार्टअप फास्ट ट्र्याक प्रणाली लागू गरेर व्यवसाय दर्ता प्रक्रियालाई यति सरल बनाइनेछ कि सरकारी अड्डाको चक्कर काट्नुपर्ने बाध्यता हट्नेछ। के के छन् त आगामी वर्षका आकर्षण? उद्यमशीलता बुट क्याम्प। यदि तपाईँ सुरुवाती चरणमा हुनुहुन्छ वा आफ्नो व्यवसायलाई स्केल अप गर्न चाहनुहुन्छ भने सरकारले विशेष तालिम र परामर्श दिनेछ। 2. स्टार्टअप नेसन 2030। नेपाललाई संसारकै नवप्रवर्तन केन्द्र बनाउने उद्देश्यले राष्ट्रिय स्तरको बृहत सम्मेलन हुँदैछ। फ्याब ल्याब र डिजिटल पोर्टल। प्रविधिमा आधारित उद्यमलाई सहयोग गर्न अब देशभरका स्टार्टअपलाई एउटै छानामुनि ल्याउन एउटा विशेष डिजिटल पोर्टल बन्दैछ। अब अलि गम्भीर भएर सोचौँ, खाडीको चर्को घाममा पसिना बगाउनुभन्दा आफ्नै माटोमा बसेर केही सिर्जना गर्नुको आनन्द अर्कै हुन्छ। अर्थतन्त्रको मेरुदण्ड भनेकै उद्यमशीलता हो। जब एकजना युवाले आफ्नो स्टार्टअप सुरु गर्छ, उसले आफैलाई मात्र रोजगारी दिँदैन, अरू 10 जनालाई रोजगारीको ढोका खोलिदिन्छ। त्यसैले रोजगारी खोज्ने युवा होइन, रोजगारी सिर्जना गर्ने युवा नै देशका असली नायक हुन्। यो 81 करोडको बजेटले त्रिभुवन विमानस्थलको लामबद्ध युवाहरूको ताँतीलाई सिंहदरबार र देशका कुना कुनामा उद्यम गर्ने ऊर्जामा बदल्नेछ। यो 81 करोडको बजेटले त्रिभुवन विमानस्थलको लामबद्ध युवाहरूको ताँतीलाई सिंहदरबार र देशका कुना कुनामा उद्यम गर्ने ऊर्जामा बदल्नेछ।